हेलो नमस्ते, मोबाइल केयर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। र आज चाहिँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ इको न्यानो प्रो पड चाहिँ लिएर आएको छु र यो भिडियोमा चाहिँ यसलाई कसरी ओपन गर्ने यो भिडियो लिएर आएको हुँ। यो भिडियोमा ओपन गर्न जाँदैछौँ। पडमा चाहिँ यो बिग साइज स्क्रिन जस्तो दिएको छ, रिमुभ गर्नुपर्ने हुन्छ। एयरलाई चाहिँ कन्ट्रोल गर्ने यो नब जस्तो दिएको छ, स्विच पनि छ र प्लस यसमा एयरलाई कन्ट्रोल गर्ने नब पनि यसमै छ, रिमुभ गर्नुपर्ने हुन्छ। र यसको डाउनमा टाइप सीको चार्जिङ पोर्ट दिएको छ। दायाँ बायाँमा चाहिँ यसमा चाहिँ स्क्रुपहरू कतै नै छैन। भिडियोमा चाहिँ यसलाई ओपन गर्न जाँदैछौँ भन्नाले यसलाई डिसेम्बल गर्न जाँदैछौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला र कस्तो भिडियो हजुरलाई मनपर्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। जुन आज चाहिँ मैले यो इको न्यानो प्रो पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ, भन्नाले यो कसरी चाहिँ ओपन गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ र यो भिडियोमा यसलाई ओपन गर्न जाँदैछौँ। र त्यो ओपन गर्ने भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। र फर्स्ट चाहिँ हामीले यो जुन ग्लास जस्तो यसलाई चाहिँ रिमुभ गरौँ, त्यसपछि यो रिमुभ गरौँ, हिट दिउँ, किनभने तल ग्लु लगाइकन राखेको हुन्छ। हिटिङ दिइसकेपछि यसलाई रिमुभ गर्न सजिलो पनि हुन्छ। यसभित्र चाहिँ कुनै स्क्रुप लगाएको छ कि अथवा केही छ यसमा, यसबाट चाहिँ हामीले थाहा हुन्छ। यो यसलाई रिमुभ नगरिकन थाहा हुँदैन, किनभने यो यसलाई रिमुभ गर्दाखेरि चाहिँ यसमा डिस्प्ले यसमा एट्याच भएर बसेको रहेछ भने यो ड्यामेज हुनसक्छ। त्यही भएर फर्स्ट चाहिँ यसलाई चाहिँ रिमुभ गरौँ। यसलाई हिटिङ दियौँ हामीले। दिइसकेपछि मैले ओपनर लिएको छु। ओपनर भन्दा पनि फर्स्ट यसलाई मैले ब्लेडै लिएको छु। कुनै पनि काम गर्दाखेरि चाहिँ ग्लोभ चाहिँ लाउनुपर्छ, किनभने हाम्रो ह्यान्ड सेफ्टी राख्नुपर्ने हुन्छ। यसलाई यहाँबाट यसरी माथि रिमुभ हुन्छ। यो रिमुभ भइसकेपछि यसमा यो प्लास्टिकको जुन यो यस्तो ओपनर आउँछ, यो ओपनरले यहाँबाट यसरी छिरौँ। छिराइसकेपछि यो हिटको कारणले यो सर बाहिर निक्लिन्छ। यसमा लिड टाइपको दिएको रहेछ। हामी देख्छौँ टु साइडको लक, टु साइडको नबले चाहिँ यसलाई चाहिँ होल्ड गरेर यसलाई राखेको छ। फर्स्ट यसलाई यहाँबाट तल प्रेस गरौँ, यो तल गयो र यसलाई पनि यहाँबाट यसरी प्रेस गरौँ, पछि निकाल्न मिल्छ। यो ठेल्यौँ हामीले। ठेलिसकेपछि यसको जुन यो नबलाई नै हामीले निकाल्न पर्ने हुन्छ। यो नबलाई यसलाई निकालौँ, यसरी नब निकाल्यौँ, यहाँ साइडमा राखौँ, किनभने यो मिसिङ हुनसक्छ। अलिक केयरफुल भएर चाहिँ यहाँ साइडमा राखौँ। यो मिसिङ भयो भने यसलाई अप एन्ड डाउन गर्नलाई अलिकति गाह्रो हुन्छ। यहाँबाट निकाल्यौँ, यो टु नबभित्र छिरायौँ, केसलाई होल्ड गर्न राखेको। अब यति गरिसकेपछि यसरी तल प्रेस गरौँ, यसरी ठोक्दै जाउँ, ठोक्नु चाहिँ पर्छ। थोरै तल गयो, यहाँ पनि तल आयो, यो माथि आउँदैछ। यो प्रेस गरेर झिक्ने हो। यसमा लिक्विड चाहिँ म्याक्सिमम् लिक्विड चाहिँ यहाँबाट निक्लिरहेछ। यसरी ठोक्दै बाहिर निकालौँ। यसरी आइसकेपछि यहाँनिर यसरी प्रेस गर्दै जाउँ, यसरी बाहिर निक्ल्यो। यो नब चाहिँ हामीले यहाँबाट पछि निकाल्न सक्छौँ। यो भित्रबाट एयरलाई कन्ट्रोल गर्नुको साथसाथै यसमा स्विच पनि दिएको छ। स्विच प्लस एयरलाई दुइटै एकैचोटि कन्ट्रोल गर्ने भयो। हाई एयर र लो एयरमै यो स्विच दिएको छ। टाइप सीको हामी चार्जिङ पोर्ट यहाँ देख्छौँ र अर्को चाहिँ यो जुन यो साइडमा दिएको छ यो डिस्प्ले होइन, यो लिड टाइपमा दिएको छ। एउटा लिड भइहाल्यो, यो चार्जिङको देखाउने पनि यसमा यो लिडबाट सबै बल्ने हो। यो चाहिँ डिजाइनमा भइहाल्यो। अब यो ब्याट्रीलाई नै यहाँबाट रिमुभ गरौँ। त्यसपछि अब यसलाई तानौँ, निक्ल्यो। पप सेन्सर यहाँ माथि रहेको छ। पप सेन्सरमा लिक्विडै लिक्विड छ। यो यहाँ म्याक्सिमम् लिक्विड देखिन्छ यसमा। यसमा चाहिँ 3 पिनको पप सेन्सर लगाएको छ। यो पप सेन्सरमा म्याक्सिमम् लिक्विडै लिक्विड छ। यो जुन लिक्विडको कारणले नै यो पप सेन्सर ड्यामेज हुने गर्दछ। यसमा हामी ब्याट्रीको साइज पनि देख्छौँ। 112033 3.8 volt 1000 milli ampere, जुन यसमा जे लेखेको थियो यो भित्र पनि त्यही छ। यसमा नि 1000 मिली एम्पियर नै छ, 3.8 भोल्ट। यसको जुन यो सिरियल नम्बर भइहाल्यो र यसको चाहिँ यो पिसिबी बोर्ड, टाइप सीको चार्जिङ बोर्ड। इको न्यानो प्रो पडलाई चाहिँ डिसेम्बल गर्न सक्छौँ भन्नाले यसलाई ओपन गर्न सक्छौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई मनपर्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। जुन आज चाहिँ मैले इको न्यानो प्रो पडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले कसरी चाहिँ यसलाई ओपन गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ र यस भिडियोमा यसलाई ओपन पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।